नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यस्मिन् भिन्नस्य भारं विजयिनि जगतां जङ्गम स्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान् आरोग्यं भूतिमायु कृतमिह बहुना यद्यदास्तपदं व तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय रहोस्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। तपाईँले सोचे आँटेका कामहरू राम्रा राम्रा हुनेछन्। तपाईँको मनोबल उच्च रहला, सोचेका काम राम्रा हुनेछन्। सकारात्मक सोचले तपाईँको दिन नै आज राम्रो रहनेछ। राम्रा राम्रा अवसरहरू तपाईँलाई आज प्राप्त हुनेछ। समग्र दिन फलदायी रहनेछ। तपाईँको लागि शुभ रङ आजको लागि रहेको छ रातो। शुभ देवता भगवान गणेश। वृष राशि। तपाईँको ग्रह गोचर पनि आजको लागि त्यति अनुकूल देखिएको छैन। विचार पुऱ्याएर काम गर्नुहोला। कसैको पनि आज लैलैमा नलाग्नुहोस्, कसैले तपाईँलाई धोका पनि दिन सक्छन्। द्वादशे केवलम क्षति, आज हानि नोक्सानी हुन सक्छ। यात्रा गर्दा लेनदेनमा आहार विहारमा ख्याल गर्नुहोला। धैर्य भएर काम गर्नु, जे जस्तो छ रमाउँदै अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ गुलाबी। शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समय ग्रह स्थिति यहाँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा तपाईँले सोचेभन्दा राम्रो उन्नति प्रगति हुने खालको देखिएको छ। नयाँ नयाँ अवसरहरू आज हात पर्लान्। एउटै कामबाट दोहोरो तेह्रो चौथो चारैतिरबाट लाभ प्राप्त हुने खालको समय छ। सबैले तपाईँलाई भरोसा पनि गर्नेछन्। राम्रै राम्रा कामहरू बन्ने खुसियाली पूर्ण दिन यहाँको रहनेछ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ बैगनी। शुभ देवता भगवान नारायण। कर्कट राशि। समय ग्रह स्थिति यहाँको लागि आजका ग्रह गोचर राम्रो देखिएको छ। आजको दिनमा सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा विशेष लाभ प्राप्त हुनेछ। कुनै विशिष्ट व्यक्तिसँग आज भेटघाट हुने अवसर पनि जुटिरहेको छ। आजको दिनमा यहाँले सोचे आँटेका सम्पूर्ण कामहरू सफल हुँदै जाने देखिएको छ। तपाईँको दिन आज राम्रो रहनेछ र आजको दिन तपाईँलाई शुभ रङ रहन गएको छ। आजको दिन तपाईँको पहिलो शुभ देवता भगवती नवदुर्गा। सिंह राशि। समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँले राम्रो प्रगति गर्नुहुनेछ अथवा तपाईँले अलिकति ध्यान दिनुहुन्न भने काम बिग्रिन पनि सक्छ। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुने दिन देखिएको छ। र आजको दिनलाई राम्रो बनाउनको निमित्त भने तपाईँले आजको दिनमा गुलाबी वस्त्र धारण गर्नुहोस् र तपाईँको शुभ देवता हनुमानजी। कन्या राशि। समय आजको ग्रह गोचर त्यति भरपर्दो देखिएको छैन। आज काम गर्दा बीचबीचमा अवरोध आउन सक्छ। तपाईँको खानपान आहार विहारमा पनि ध्यान दिनुहोला। मन आज कुलततिर जान पनि बेर नलाग्ने दिन हो। आज कुसङ्गबाट बच्नुहोस्। आजको दिनमा मनमा धेरै तर्क वितर्क कुतर्क नराम्रा विचार आउन पनि सक्ने दिन छ। आज मनलाई पवित्र बनाएर भगवानतिर मन लगाउनुहोस्, तपाईँको काम बन्ने देखिएको छ। अन्यथा कार्य बिग्रिने, मन चञ्चल हुने, भने जस्तो नहुने, कसैलाई चोटपटक, कसैलाई स्वास्थ्य बाधा, विभिन्न केही अडचन पर्न सक्ने सम्भावना भएको दिन हो। आदि आदि समस्या पर्यो भने यसबाट बच्नुको निमित्त भने ओम गं गणपतये नमः मन्त्र 21 पल्ट जप गर्नुहोस् र दुबो चढाउनु भगवान गणेशलाई। तपाईँको लागि आज शुभ रङ रहेको छ रातो। शुभ देवता भगवान गणपति। तुला राशि।
समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिन भौतिक सुख सुविधाहरू बढेर आउला। दैनिक कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घरायसी काममा आज व्यस्त भइएला। गरेका गर्दै आएका दैनिक कामहरू पनि आज फस्टाएर जानेछन्। समग्र दिन यहाँको लागि लाभदायी रहनेछ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ बैगनी, शुभ देवता भगवान नारायण। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि आज अनुकूल समय देखिएको छ। समग्र कामहरू तपाईँको आज पुरा हुँदै जाला। दैनिक कारोबारमा विशेष लाभ प्राप्त हुने खालको समय देखिएको छ। सोची आँटेका कामहरू पुरा हुँदै जाने समग्र दिन यहाँको लागि भने यस्तो रहने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ रातो, शुभ देवता भगवान सूर्य। धनु राशि। समय आजका ग्रह गोचर यहाँको लागि सामान्य रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। आजको दिन काम गर्दा अलिकति सोच विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँको कार्य सिद्धि हुनेछ अथवा कुनै कुनै काममा भने आफ्नै हेलचेक्राइ आफ्नै कमी कमजोरले काम बिग्रिन सक्ने दिन हो। संयमित हुनुभयो भने राम्रो पद प्रतिष्ठा सफलता प्राप्ति हुनेछ। ध्यान दिनु भएन भने काम अड्किन सक्ने, तपाईँलाई बाधा अडचन पनि पर्ने देखिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आजको दिन तपाईँको लागि रहेको छ पहेँलो, शुभ देवता भगवान विष्णु। मकर राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन त्यति भरपर्दो ग्रह देखिएको छैन। तपाईँले राम्रो गर्दा गर्दै पनि शत्रुले तपाईँको खुट्टा तान्न बेर्न लाग्ने दिन हो र आजको दिनमा कहीँ न कहीँ केही न केही झन्झटिलो दिन देखिएको छ। यसबाट बच्नको निमित्त भने तपाईँले ओम अङ्गारकाय नमः यो मन्त्र स्मरण गर्नुहोस् र आजको दिन रातो वस्त्र धारण गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ देवता भगवान शिव। कुम्भ राशि। तपाईँको आजको ग्रह गोचर यहाँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा ठुला ठुला कामहरू बन्दै जाला र सोचे आँटेका काम बेलामै हुँदाखेरि आफैलाई नै खुसियाली आउने दिन देखिएको छ। सोचे आँटेका कामहरू राम्रो हुँदै जाला। चारैतिरबाट आफूले भने जस्तो हुँदा आफैलाई खुसियाली छाउने, चारैतिर आफन्तको सहयोग प्राप्त हुने, समग्र दिन यहाँको लागि लाभदायी रहने र सफल रहनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ बैगनी, शुभ देवता भगवान कात्यायन। मीन राशि। समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा ठुला ठुला कामहरू सम्पन्न गर्ने योग देखिएको छ। मुखमा सरस्वतीको वास रहेको छ भने हातमा लक्ष्मीले वास गर्ने दिन र सबै व्यक्तिले तपाईँलाई सहयोग गर्नेछन् र शुभ रङ तपाईँको लागि आज रहन गएको छ पहेँलो, शुभ देवता भगवती महामाया। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस् भन्दै आजको लागि स्वप्न सम्बन्धी केही जानकारी। यदि तपाईँलाई दिनदिनै स्वप्न नराम्रो देखिरहनु भएको छ, जति गर्दा नि डर लाग्ने सपना, जहिले राति सुत्यो बिहान उठ्दा थर्र जिउ काम्ने, यस्तै यस्तै सपनाले तपाईँ जहिलेसुकै भयभीत भइरहनु भएको छ, डराइरहनु भएको छ भने तपाईँले एउटा उपाय गर्नुहोला। बेलुका सुत्ने बेलामा हात खुट्टा धोएर सुत्नुहोला, पवित्र भएर सुत्नुहोला, राम्रा विचारहरू लिएर सुत्नुहोला, नराम्रो भावनाहरू नल्याउनुहोला। सुत्दाखेरि छातीमा दुईटा हात राखेर पनि नसुत्नुहोला। यदि तपाईँले सुत्दा छातीमा हात राखेर सुत्नुभयो भने पनि त्यसबाट तपाईँलाई नराम्रो सपनाहरू आउँछ र यसबाट बच्नको लागि यदि तपाईँलाई यस्तो दिनदिनै भइरहेको छ भने भगवानको नामहरू जप गर्नुहोला सुत्ने बेलामा र भगवानको नाम जपेर सुत्नुभयो भने अवश्य नै तपाईँलाई त्यस्ता स्वप्नहरू आउँदैनन्। र धेरै नराम्रा भयावह डरलाग्दा सपना आयो भने महामृत्युञ्जयको जप गराउनु पर्दछ। डरलाग्दो सपना धेरै देखियो भने देखुन्, किनकि सपनाको फल 6 महिनामा लाग्छ, कसैलाई 3 महिनामा, कसैलाई 1 महिनामा, कसैलाई 1 वर्षमा, कसै कसैलाई 3 दिनभित्रमा लाग्दछ, कसैलाई उही दिनमा लाग्दछ। स्वप्न कृष्ण पक्षमा देखेको स्वप्नको फल ढिलो लाग्छ, शुक्ल पक्षमा देखेको स्वप्नको फल छिटो लाग्छ र शुक्ल पक्षमा पनि पूर्णिमाको आसपासमा देखेका स्वप्नहरू छिटो फल लाग्ने हुन्छन्। औँसीमा देखेको स्वप्नको फल लाग्दैन र यिनी तिथि अनुसारले पनि विभिन्न फलहरू प्रदान गरिएको हुन्छ। र एवं रीतमा यहाँहरूले स्वप्न देख्नुभयो भने यसको विधिहरू गर्नै पर्ने हुन्छ, गर्नुहोला। गर्नुभयो भने राम्रो हुन्छ। यदि सपना नराम्रो देख्नुभयो भने गोरखनाथ सुत्ने बेलामा गोरखनाथ गोरखनाथ भनेर अब गोरखनाथलाई गोरक्षनाथलाई सम्झेर सुत्नुभयो भने दुःस्वप्नहरू नाश हुन्छन्। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अरूलाई विश्वास दिलाएर घात गरियो भने पाप लाग्दछ। अब अन्य जानकारीको लागि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, चिना सम्बन्धी जानकारी लिनु छ भने मसँग सम्पर्क गर्नुहोला। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन 9845082183। कृपया फोन गर्दा बेलुका 8:30 बजेबाट 9 बजेभित्रमा गर्नुहोला। हवस् त, यहाँको दिन शुभ रहोस्, सदा मङ्गल होस्। यदि यहाँले कहीँ विदेशको यात्राको तयारी हुँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ भने उहाँहरूको सदा मङ्गल होस्, शुभ आशीर्वाद मेरो रहेको छ। लागोस् चट्ट भिसा विदेशतिरको, युरोप अस्ट्रेलिया, क्यानाडा कि अमेरिका कि अथवा जापान वा कोरिया। राम्रो काम मिलोस्, पिआर पनि मिलोस्, होस् पूर्ण सोचे जति, विद्या बुद्धि समृद्धि शान्ति सुखले सम्पन्न होस् जिन्दगी। हवस् त, शुभ दिन।